नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई द्वित्वबाट शब्द रचना टपिकको विषयमा केही जानकारीमूलक तथ्यहरू लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, हामीले परीक्षामा द्वित्व शब्द रचना शीर्षकबाट केही प्रश्नहरू पाउने गर्दछौँ। त्यसकारण मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोले केही हदसम्म सजिलो पुर्याओस् भन्ने हेतुले लिएर आएको छु। आज विद्यार्थी भाइ बहिनीहरूलाई द्वित्वबाट शब्द रचना के हो, यो कसरी बन्छ, के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा बुझाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ द्वित्वको परिभाषाबाट। उही अर्थ दिने एउटै शब्द दोहोरिएर वा पुनरावृत्ति भई नयाँ शब्द निर्माण हुने प्रक्रियालाई द्वित्व भनिन्छ। द्वित्वबाट बनेको शब्दलाई द्विरुक्त भनिन्छ। अथवा विद्यार्थी भाइ बहिनीहरू, यहाँ बुझ्दै जानुपर्ने कुरा के हो भने उही अर्थ दिने एउटा शब्द दोहोरिएर जुन नयाँ शब्द बन्छ त्यो शब्दलाई चाहिँ द्विरुक्त शब्द भनेर भन्ने गरिन्छ। भने विद्यार्थी भाइ बहिनीहरू, द्वित्व तीन किसिमका हुन्छन्: पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। अब विद्यार्थी भाइ बहिनीहरूले झुकिनु नहुने कुरा के हो भने एउटै अर्थ दिने अथवा उही अर्थ दिने शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया नै द्वित्व हो भनेर बुझ्नु पर्दछ। र यसका तीन प्रकारहरू, अब हामी यी तीन प्रकारहरू हेर्दै जाउँ है त विद्यार्थी भाइ बहिनीहरू, हामी पालै पालो। नम्बर 1 मा पूर्ण द्वित्व। द्वित्व हुने शब्द जस्ताको त्यस्तै दोहोरिएर वा पुनरावृत्ति भई नयाँ शब्द निर्माण हुने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पूर्ण भन्ने बित्तिकै सबै पार्ट जस्ताको त्यस्तै दोहोरिने, यहाँ भनिएको छ नि, द्वित्व हुने शब्द जस्ताको त्यस्तै दोहोरिएर वा पुनरावृत्ति, पुनरावृत्ति भनेको पुनः त्यस्तै गरी आएर भन्न खोजिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसलाई उदाहरणमा हेर्दै जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। शब्द जुन दोहोरिने शब्द र निर्माण प्रक्रिया कसरी दोहोरिन्छ त, घर प्लस घर, घर घर, जुन द्विरुक्त हो, हामीले अघि भन्यौँ दोहोरिने शब्द अथवा शब्द निर्माण हुँदा के हुन्छ, एउटै शब्द दोहोरिएर आउँछ, दोहोरिएर त्यो बनेको शब्द चाहिँ के हो त, द्विरुक्त हो भनेर भनेका छौँ। दुईटा शब्द अथवा एउटै अर्थ दिने शब्द चाहिँ दुई पटक अथवा भनौँ त्यो चाहिँ दोहोरिएर आउँदाखेरि एउटा नयाँ शब्द बन्छ हो, त्यही नयाँ शब्द चाहिँ द्विरुक्त हो। जो प्लस जो, जो जो, तातो प्लस तातो, तातो तातो, रुँदा रुँदा प्लस रुँदा, रुँदा रुँदा, खै खै प्लस खै, खै खै, अघि अघि प्लस अघि, हुन्छ हुन्छ प्लस हुन्छ, हुन्छ हुन्छ, ठाउँ ठाउँ प्लस ठाउँ, ठाउँ ठाउँ, पानी पानी प्लस पानी, पानी पानी, स्याउ प्लस स्याउ, स्याउ स्याउ, कल कल प्लस कल, कल कल, धुरु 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 प्लस धुरु धुरु, धुरु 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 धुरु। यसरी हामीले पूर्ण द्वित्व जस्ताको तस्तै दोहोरिएको देख्न पाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी पूर्ण द्वित्वबाट आंशिक द्वित्वतिर जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले ल नम्बर 2 मा हेर्दै जानुहोला है त। द्वित्व हुने शब्द जस्ताको त्यस्तै नदोहोरिएर केही अंश दोहोरिएर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई आंशिक द्वित्व भनिन्छ। अथवा यहाँ लेखिएको विद्यार्थी भाइ बहिनीहरूले नोटिस गर्न सक्नुहुन्छ, द्वित्व हुने शब्द जस्ताको त्यस्तै नदोहोरिएर केही अंश चाहिँ नदोहोरिने र केही अंश चाहिँ दोहोरिने भनेको छ है विद्यार्थी भाइ बहिनी। केही अंश चाहिँ दोहोरिँदैन, त्यसको केही पार्ट चाहिँ के हुन्छ, आंशिक रूपमा चाहिँ त्यो परिवर्तन भए जस्तो हुन्छ केही भाग चाहिँ, तर साउन्डमा परिवर्तन आउँदैन, यसमा चाहिँ ध्वनिमा परिवर्तन आउँदैन, केही भाग मात्रै के हुन्छ त लोप भए जस्तो लाग्छ हामीलाई, अथवा केही पार्ट चाहिँ हराए जस्तो हामीलाई महसुस हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। जस्तो उदाहरणमा हेरिहालौँ, झल्को, झल्को प्लस झल्को झझल्को। हेर्नु त, त्यो दोहोरिने शब्दको केही पार्ट चाहिँ दोहोरिन्छ भन्दा केही पार्ट चाहिँ भनौँ न साइलेन्स जस्तो अथवा नसुनिए जस्तो हुन्छ, तर त्यसले दिने अर्थ चाहिँ एकदमै क्लियर हुन्छ, प्रष्ट हुन्छ। झल्को प्लस झल्को झझल्को, अथवा दोहोरिने शब्दको केही पार्ट मात्रै दोहोरिने। मसला, मसला प्लस मसला मरमसला, ठुलो, ठुलो प्लस ठुलो ठुल्ठुलो, आफू, आफू प्लस आफू आफू, आफ्नो, आफ्नो प्लस आफ्नो आफ्नो, छिमेकी, छिमेकी प्लस छिमेकी छर छिमेकी, कसले, कसले प्लस कसले क कसले। यसरी आंशिक द्वित्व भनेको चाहिँ द्वित्व हुने शब्द जस्ताको त्यस्तै नदोहोरिएर केही अंश मात्रै, केही अंश चाहिँ दोहोरिने अथवा दोहोरिएर शब्द निर्माण हुने प्रक्रिया भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरू द्वित्व हो। हामीले यसरी बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी हामी अपरिवर्तित द्वित्वमा हामी जाउँ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्दै जानु सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। अब पालो छ अपरिवर्तित द्वित्वको। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो एकदमै क्लियर छ। द्वित्व हुने शब्द पुनरावृत्ति हुँदा कुनै ध्वनि नै परिवर्तन भई वा ध्वनि लोप भई नयाँ शब्द निर्माण हुने प्रक्रियालाई अपरिवर्तित द्वित्व भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले फेरि एकचोटि सुन्नुहोला। द्वित्व हुने शब्द पुनरावृत्ति भई हुँदा अथवा द्वित्व हुने जुन शब्द छ त्यो चाहिँ फेरि दोहोरिएर आउँदा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ध्वनि नै परिवर्तन हुने, एउटा ध्वनिबाट अर्को ध्वनि सुनिने, अथवा हामीले सुरुमा त्यो पुनरावृत्त भएको ध्वनि अथवा दोहोरिएको जुन शब्द छ त्यो दोहोरिएको शब्द चाहिँ जुन द्विरुक्त शब्द बन्दाखेरि केही ध्वनि परिवर्तन हुन्छ अथवा ध्वनि लोप भए जस्तो हामीलाई महसुस हुन्छ। जस्तो अब उदाहरणबाट हेर्दै जाउँ, विद्यार्थी भाइ बहिनीहरूले अझ प्रष्ट त्यहीँबाट बुझ्नुहुनेछ। चाल, चाल प्लस चाल चालढाल। हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, अब हामीले शब्द प्रयोग गर्दाखेरि पनि यसको चाल चाल ठिक छैन भन्दैनौँ नि विद्यार्थी भाइ बहिनीहरू, होइन? हामीले प्रयोग गरेको त सुनेका छौँ। जस्तो हो यहाँ फेरि यसलाई हेरौँ, चाल प्लस चाल चालढाल। अब चाल प्लस चाल ठिक छैन भन्नु र तेरो चालढाल आजभोलि ठिक छैन भन्नुमा कुन चाहिँ सान्दर्भिक छ जस्तो लाग्छ विद्यार्थी भाइ बहिनीहरू? यसै पनि हामीलाई चालढाल शब्दले दिने जुन अर्थ छ त्यो चाहिँ एकदमै प्रष्ट छ, सान्दर्भिक छ र बोधगम्य छ। यसरी हामीले अघि लोप र परिवर्तनका कुराहरू गरेका थियौँ। अब क्रमशः हेर्दै जाउँ, यसैबाट विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ। टिल, टिल प्लस टिल टिलफिल, मिलिक्क, मिलिक प्लस मिलिक मिलिक मालक, उकुस, उकुस प्लस उकुस उकुस मुकुस, पाखो, पाखो प्लस पाखो पाखो साखो, हेर प्लस हेर हेरा हेर। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ केही शब्दहरूको ध्वनि पछाडिपट्टि परिवर्तन भएको पायौँ भने केही शब्दको अगाडि पनि परिवर्तन भएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामी यसलाई चाहिँ क्रमैसँग हेर्दै जाउँ है। यहाँ विद्यार्थी भाइ बहिनीहरूले प्रष्ट देख्न सक्नुहुन्छ, फेर प्लस फेर हेरफेर। यहाँ फेरफेर थियो विद्यार्थी भाइ बहिनीहरू, तर त्यो ध्वनि चाहिँ अगाडिपट्टि परिवर्तन भएर हेरफेर भएर आयो। पैँचो, पैँचो प्लस पैँचो ऐँचो पैँचो। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले पछाडिपट्टिको ध्वनि शब्दको द्विरुक्त शब्दको पछाडिपट्टिको ध्वनि परिवर्तन भएको पाएका थियौँ भने कुनै शब्दमा भने अगाडिपट्टि नै ध्वनि परिवर्तन भएको पनि हुन्छ। त्यसैले हामीले यहाँ अगाडि या पछाडि भनेर कन्फ्युज भएर यो होइन कि भनेर सोचिरहनु पर्दैन। भात प्लस भात भात सात, पानी प्लस पानी पानी सानी, तान तान प्लस तान ताना तान, काठ काठ प्लस काठ काटकुट, काठ प्लस काठ काटाकाट पनि प्रयोग गर्ने गरिएको पाइन्छ। बानी बानी प्लस बानी आनी बानी, आल प्लस टाल प्लस टाल आलटाल।
युग प्लस युग युगौं युग। विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि यो बुझ्नुभयो भन्ने मलाई लागेको छ। अब फेरि हामी एकपटक यसलाई सरसर्ती हेर्दै जाउँ। द्वित्व तीन प्रकारको हुँदो रहेछ, अथवा भनौँ उही अर्थ दिने एउटै शब्द दोहोरिएर वा पुनरावृत्त भई नयाँ शब्द निर्माण हुने प्रक्रियालाई द्वित्व भनिँदो रहेछ। द्वित्व तीन किसिमका हुँदा रहेछन्: पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। पूर्ण द्वित्व भनेको चाहिँ द्वित्व हुने शब्द जस्ताको त्यस्तै दोहोरिएर पुनरावृत्त भएर निर्माण हुँदो रहेछ भने आंशिक द्वित्व द्वित्व हुने शब्द जस्ताको त्यस्तै नदोहोरी केही अंश मात्रै दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया रहेछ भनेर बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अपरिवर्तित द्वित्व भनेको चाहिँ के रहेछ त विद्यार्थी भाइ बहिनीहरू भन्दा द्वित्व हुने शब्द पुनरावृत्त हुँदा अथवा दोहोरिँदा कुनै शब्दको अथवा भनौँ एउटा शब्दको चाहिँ ध्वनि नै परिवर्तन भएर नयाँ शब्द बन्ने प्रक्रिया रहेछ। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू बुझ्नु पर्दछ। अब यो भिडियो हेरेर विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि पूर्ण द्वित्व, आंशिक द्वित्व, अपरिवर्तित द्वित्वको विषयमा बुझ्नुभएको छ भन्ने आशा राख्दै आजको यो छोटो भिडियोबाट विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि फाइदा होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।